कक्षा 7 मा पढ्छु अनि म माउन्ट स्कुलमा पढ्छु। म पनि मिटर ब्याजीदेखि पीडित थिएँ। अब तपाईँहरू सोच्नुहुन्छ कसरी पीडित थिएँ भनेर। मेरो 2 साल मिटर ब्याजीको कारणले मेरो पढाइ छुटेको। मेरो मम्मीले साहुसँग पैसा लिनुभएको र त्यो पैसालाई ब्याजमा जोड्दै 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 धेरै बनाएर साहुले मेरो मम्मीसँग लिइसक्यो फिर्ता, तब पनि मेरो साहुलाई पुगेन। अनि उसले धम्की धाक दिन थाल्यो कि तिम्रो मम्मीलाई तिमीलाई उठाइहाल्छु भनेर। अनि त्यसैको कारणले मेरो मम्मीले मेरो 2 साल मेरो पढाइ बर्बाद भइसक्यो। एक साल यो मिटर ब्याजको कारणले र दोस्रो साल यो घुसखोर नेताहरूको कारणले। मेरो जस्तो धेरै बालबालिकाहरू छ जसले पढ्न पाउँदैन। सरकारी स्कुलमा राम्रो पढाइ नभएको कारणले प्राइभेटमा जानुपर्छ। प्राइभेटमा पनि कति ठग्छ, कति पैसा लिन्छ, तब पनि मजबुरीमा छोराछोरीलाई राम्रो शिक्षा पाओस् भनेर अनि ठुलो भएर हाम्रो जस्तो कुनै पनि लघुवित्तमा कुनै पनि साहुसँग पैसा नलिनु परोस् भनेर तिनीहरूले आफ्नो छोराछोरीलाई राम्ररी पढाउँछ भनेर प्राइभेट बोर्डिङ स्कुलमा राख्छ। सरकारी स्कुलमा किन राम्रो पढाइ हुँदैन? किन सरकारले राम्रो पढाइ सरकारी स्कुलमा किन दिन सक्दैन? किनभने उनीहरूलाई प्राइभेट स्कुलबाट, बोर्डिङ स्कुलबाट पैसा जान्छ, घुस जान्छ। सरकारी स्कुलको टिचरले आफ्नो दुई दुईटा ड्युटी राख्छ। एउटा स्कुलमा सरकारी स्कुलमा कम टाइम दिन्छ त प्राइभेट स्कुलमा बढी टाइम दिन्छ, किनभने त्यसलाई दुईटैबाट पैसा आउँछ। सरकारी स्कुलमा त्यति चेकिङ हुँदैन, त्यति सरकारले मतलब राख्दैन, तर बोर्डिङ स्कुलमा मतलब राख्छ, त्यसैले त्यसमा बढी टाइम दिन्छ। म पनि अहिले बोर्डिङ स्कुलमा पढ्दैछु। सरकारी स्कुलमा म चाहन्थेँ म सरकारी स्कुलमा पढ्नु, तर त्यसमा राम्रो पढाइ नभएको कारणले अनि त्यो सरकारी स्कुलमा जाँदा तिम्रो सर्टिफिकेट खोइ, मेरो सर्टिफिकेट, मेरो तपाईँ हेर्नु न म कति ट्यालेन्टेड छु भनेर, मेरोमा के के ट्यालेन्ट छ भनेर। तपाईँको ट्यालेन्ट हेर्दैन, तपाईँसँग सर्टिफिकेट छ कि छैन भनेर सोध्छ। एकछिनको मानिहालौँ कि तपाईँको छोराछोरीको के भन्छ एडमिसन भइ पनि हाल्यो, त्यसमा तपाईँको छोराछोरीले के पाउँछ? राम्रो शिक्षा पाउँछ त? पाउँदैन। तर प्राइभेट स्कुलमा राम्रो शिक्षा पाउँछ, तर त्यसमा धेरै पैसा लिन्छ। त्यति पैसा कमाउनुलाई युवाहरूलाई विदेश जानुपर्छ। विदेशमा कति घाम भए पनि, कति जाडो भए पनि काम गर्नुपर्छ। किन सरकारले यही देशमा रोजगारी दिँदैन? किन दिँदैन? किनभने उसले युवाहरूलाई बेचेर विदेशमा त्यसले पनि पैसा लिन्छ। मेरो जस्तो धेरै बालबालिका छ जो पढ्न पाउँदैन, जो रोडमा काम गरिबस्छ। त्यो सरकारले के भन्छ? सबै यो बच्चाहरू हाम्रो देशको फ्युचर हो, तिनीहरूले ठुलो भएर यो देशलाई धेरै ठुलो बनाउँछ, तिनीहरू देशको भविष्य हो। तर तिनीहरूको किन भविष्य बिगार्छ त? किन तिनीहरू सबै प्राइभेटमा धेरै प्राइस जस्तो सबै बोर्डिङ स्कुलमा जान्छ? किनभने त्यसमा पैसा पनि बढी लिन्छ त राम्रो पढाइ हुन्छ। त्यो बोर्डिङ स्कुल बन्द गर्नु पर्यो, सरकारी स्कुलमा नि राम्रो पढाइ हुनु पर्यो। तर त्यस्तो हुँदैन, किनभने त्यसमा सरकारको फाइदा छ। जब भोट लिनु बेलामा के भन्छ हात फैलाइ जान्छ भोट माग्नलाई सबै जनतासँग, तर जब भोट लिइसकेपछि सबै जनतालाई लात हानेर भगाइदिन्छ। अनि जब जनता न्याय माग्न जाँदा जनताले भन्छ हुन्छ हुन्छ म तिमीलाई न्याय दिइहाल्छु, तर एउटा ललिपप देखाएर भगाइदिन्छ सबै जनतालाई। के भन्छ भोट लिने बेलामा सबैसँग खुट्टा ढोक्छ, के के ढोक्छ, माग्छ, हात फैलाई माग्छ। अनि भोट लिएपछि केही मतलब छैन, मजाले बस्छ, टिभी हेर्छ, मजाले पैसा लिन्छ, भइहाल्यो त्यति नै। तर जति दुःख जनताले छ जनतालाई थाहा छ। त्यसैले हामीलाई कहिले पनि चुप्प लागेर बस्नु हुँदैन, हामीलाई सधैँ आफ्नो न्यायको लागि लड्नुपर्छ। र जहिले यो नेताहरूले हामीहरू न्यायमा भोट माग्न आउँछ त्यति बेला तिनीहरूलाई भन्नुपर्छ कि जति बेला हामीलाई न्याय चाहिन्छ भने तँहरू कता हुन्छस्? के भन्छ आफ्नो के भन्छ अफिसमा बसेर मजाले कुर्सीमा बसेर टिभी हेरिबस्छस्, हामीहरूको दुःख हेरिबस्छस्। अहिले पनि धेरै पनि नेताले हेर्छ हाम्रो भिडियोहरू, तिनीहरूले केही मतलब गर्दैन, तिनीहरू भन्छ ए यिनीहरूले मात्र कराउँछ भइहाल्यो। तर हामीले कहिले पनि चुप्प लागेर बस्नु हुँदैन, सधैँ लड्नुपर्छ। र हामीलाई न्याय नभेटे भने हामीले खोज्नुपर्छ। तिनीहरूले कहिले पनि हामीलाई न्याय दिँदैन, हामीले हाम्रो न्याय आफै लिनुपर्छ। तपाईँहरू कहिले पनि नसोच्नु कि त्यसको खुट्टामा गएर हामीलाई न्याय भेट्छ भने, किनभने तिनीहरू सबै घुसखोर हुन्छ। जति पनि साहु महाजन हुन्छ तिनीहरूसँग तिनीहरू मिलेको हुन्छ। जति पनि सिडिओ कार्यालय अदालत छ सबै त्यसैको नि छ पैसा खाने। तर तपाईँहरू जानुहोस् त्यसमा केही पनि न्याय। म अहिले 3 सालदेखि पीडित छु, मलाई अहिलेसम्म खै न्याय भेटेको? अहिले म प्राइभेटमा पढिरहेको छु, मेरो मम्मीलाई कति पैसा खर्च भइरहेछ, मेरो बुवा अहिले आउनु भएको छ अनि अहिले पैसा दिनलाई गाह्रो छ, अहिले इक्जाम छ, तर पनि म कसरी पनि गइरहेको छु। मेरो अहिलेसम्म फिस तिरेको छैन, किनभने हामीलाई खानालाई पैसा छैन, हामी कहाँबाट तिर्ने हो? लघु वित्तबाट आउँछ।
मैथिलीमा पनि भन न अलिकति।